सिलिङमा चढेर जब माकुराले धुलो खसाल्छ, भुइँचालो भुइँचालो भन्दै रुन्छन् कराउँछन्। चारैतिर लगाएर टेको बडो मुस्किलले उभिएको छ घर। चारैतिर लगाएर टेको बडो मुस्किलले उभिएको छ घर। यति धेरै चर्किएका छन् कि घरका भित्ताहरू, जहाँबाट छिरेको चिसो बतासले रातभर खोकिरहन्छ अस्ताउन लागेको बुढो घाम। सिलिङमा चढेर जब माकुराले धुलो खसाल्छ, सिलिङमा चढेर जब माकुराले धुलो खसाल्छ, भुइँचालो भुइँचालो भन्दै रुन्छन् कराउँछन्। चम्किन लागेका चिचिला ताराहरू त्यही घरको ऐनामा ओर्लिएर आधा हाँसिरहेछ जुन। जुन घरलाई भत्किनबाट जोगाउन काँध थाप्ने दायित्व तिम्रो पनि हो, मेरो पनि हो। ठुल्दाई, केवल मेरो भन्दैमा घर आफ्नो हुँदैन। कुनै पनि बेला भाँचिन सक्छ टेको। टेको भाँचियो भने घर ढल्ने खतरामा मात्र होइन, ढल्छ नै। आफू धुरी खाँबो बनेर टेको हटाउनु पर्नेमा हामी टेको थप्दै जाँदैछौँ। आफ्नो घरलाई यसरी आफै धरापमा पार्दैछौँ। म त्यो प्रतीक्षामा छु, बिना टेको उभिन सक्ने आत्मनिर्भर घर कहिले बन्ला, भूकम्प प्रतिरोधक घर कहिले बन्ला। लाग्छ टेको पनि यही दाउमा छ, कहिले यो घर ढल्छ र आँगन मेरो हुन्छ। ठुल्दाई, बनिनैकै लागि भत्किन लागेको हो घर। तपाईँ झ्याल ढोका तयार गर्नुहोस्, म इँटा छड र रोडा बटुल्छु। धन्यवाद।